यो तिरपालभित्र रहेको छ यो चौतारो बनाउने काम। यो आज बिहान बनाएको चौतारो फिनिसिङ भइसकेको छ। यस्तो छ, यो चौतारोको काम बनिसकेको छ। ल है दर्शक महानुभावहरू, मोटामोटी 99% काम सकिसकेको छ र यो तिरपालहरू निकाल्ने, यो खट्टाहरू निकाल्नु मात्रै बाँकी रहेको छ र यो पुल हेर्दा हेर्दै सकिसकेको छ। स्थानीयहरूको भनाइ रायहरू पनि हामीले बुझिरहेका छौँ, हेरिरहेका छौँ। स्थानीयहरू धेरै खुसी हुनुहुन्छ र यो पुल सकिसकेपछि म आज हिँडिरहेको छु। यो दुईतिरको जाली पनि लगाइसकेको छ र निकै हल्लिँदै थियो भने आज निकै टाइट रहेको छ। यो धेरै टाइट रहेको छ यो पुल र आज यति सुन्दर, यति राम्रो बनिसकेको छ र स्थानीयहरू पनि धेरै खुसी हुनुहुन्छ र श्रमदाताहरू पनि धेरै खुसी हुनुहुन्छ, किनभने श्रमदान गरेर यस्तो पुल बनाउनु पाउँदा श्रमदाताहरू पनि आफै खुसी हुनुहुन्छ भने स्थानीयहरू पनि श्रमदाताहरूले बनाएको पुलमा हिँड्न पाउँदाखेरि आफ्नो दुःखहरू अलिकति अनुभूत लिइराख्नु भएको छ भने यस्तो छ अवस्था। पुलहरू बनिसकेको छ र यहाँनिर हाम्रो साथीहरू पनि देखिरहेका छौँ। भनाइहरू सुनौँ, के के छ कुराहरू।
बिजुली भएर नाम मात्रै बिजुली होइन, तपाईँ त्यो खालको बनाउनु सकिन्छ क्या। मलाई त्यो खालको आत्मविश्वास भएछ कि झोलुङ्गे पुल।
यो कामले गर्दा।
किनकि झोलुङ्गे पुल भन्दा त्यो त सजिलो हुन्छ क्या, किनकि त्यो त तपाईँको ढुङ्गा फोड्ने होइन, उ गर्ने, वाल अब त्यो ढलान गर्ने, यो त रिस्क पनि छ, यसरी झुन्डिनु पर्दैन नि त होइन त्यो ड्याम बनाउनु त।
हजुर हजुर
त्यो त मैले कल्पना गरेँ क्या, यदि यो पनि उहाँले आह्वान गरिदियो भए त गरिन्थ्यो होला होइन, सकिन्छ होला, सकिन्छ होला, सकिन्छ पनि क्या। मैले चाहिँ भने त्यसमा चाहिँ सबै कुरो होस् तपाईँको। अहिले यो यहाँ त हामीलाई एउटा मोबाइल चार्ज गर्नु पनि होइन गाह्रो हुन्छ, अब दिउँसो फेरि बत्ती हुँदैन, राति मात्रै हुन्छ। यो चाहिँ एकदमै तपाईँको जोगाड क्या हिसाबले।
हजुर
त्यो चाहिँ मैले चाहिँ कमसेकम ड्यामै बनाएर होइन, मिनी हाइड्रो तपाईँ कमसेकम त्यहाँनिर चाहिँ मिलहरू चलाउन सकियोस् होइन, भनौँ नि अरू फ्रिजहरू छ।
हजुर
अब यहाँ के भएर अस्ति मलाई काटीले घोच्यो, अनि तपाईँको टिटनेस सुई लाउनु भने गएको तपाईँको त्यो उसमा स्वास्थ्य चौकीमा रहिरहेछ होइन, अनि माथि आर्मीकोमा छ भने त्यहाँ पनि रहेछ।
स्वास्थ्य चौकीमा
अनि स्वास्थ्य चौकी किन चाहिँ नभएको भन्दाखेरि फ्रिज त्यो जुन हुन्छ टेम्परेचर होइन, फ्रिज नभएर अरे।
हो
अनि मैले युकेमा दिदीलाई भनेर फ्रिज पनि किनिदिन्छु भनेको मैले होइन, दिदीले पनि दिने भनेको त। अब 20-25 हजारमा तपाईँको त्यो दबाई होइन राख्नु लागि त यस्तो खालको आइहाल्छ। अनि भन्यो भरे समस्या रहेछ फेरि बिजुलीको। अनि दिदीलाई रेडी ल कहिले हो ल पैसा पठाइदिन्छु भन्नुभएको थियो। अनि म उसलाई पो त्यो हाम्रो स्वास्थ्य स्वयंसेविका बहिनी हुनुहुन्छ, उहाँलाई बोलाएर सल्लाह गर्दा अब ए यहाँ त यस्तो छ दाजु, यहाँ लाइनै छैन, के गर्नु तिमीहरू, त्यो त खेर जान्छ भन्ने होइन।
तर अब केही समय पछाडि अवश्य हुन्छ होला दाजु, पोल बिस्तारै हुँदैछ।
अब चाहिँ हुन्छ होला। त्यही त यो चाहिँ एकदमै दुखियारी भयो नि त। मेरो कुरो चाहिँ कसो भने बत्ती मात्रै बाल्ने होइन, तपाईँको सामान्य तरिकाको फ्रिजहरू होइन, एसी त होइन, फ्रिजहरू तपाईँको यसो कुकरहरू चलोस् भन्ने खालको हो।
दाजु अब यो फिल्डमा काम के बाँकी? तपाईँ त फिल्ड इन्चार्ज पनि हो, के काम बाँकी छ अब?
हो यहाँ यस्तो छ, अब हाम्रो सम्पितहरूको सामाजिकले एउटा भन्नुभएछ कन्स्ट्रक्सनको काम भन्ने कहिले पनि सकिँदैन, वास्तवमा त्यही भएको यहाँ। अब यहाँ काम त सकेको हो, सबै सकेको हो होइन, भोलि नै आएर उद्घाटन गर्दा पनि समस्या छैन।
पुल त बनिसक्यो,
तर के चाहिँ भइदियो भने उहाँको टाइम टेबलले गर्दाखेरि हामीले चाहिँ यो अलिकति हामीले के सोच्यौँ, उहाँले चाहिँ अस्ति 1-2 गतेतिर चाहिँ हप्ता दिनभित्र भन्नुभएको थियो कि उहाँले सायद अब भन्नु चाहिँ भएन, तर उहाँको मन सायद चाहिँ यो मङ्गलबार चाहिँ भोलि होइन मङ्गलबार हो, यति सकिदिएको भए चाहिँ हुन्थ्यो भन्ने रहेछ क्या।
16 गते पुऱ्याइयो।
त्यो भएर अब भोलिको मङ्गलबार नभ्याउने भयो, अब 16 गतेको भन्नुभएको छ। त्यो भएर अब त्यतिकै किन बस्ने, हामी त श्रमदाता होइन, केही न केही गरिराख्ने भनेर अब यो बाटोहरू अलिकति सहज बनाउँछौँ। अनि तलतिरको आउने हाम्रो क्याम्पदेखि यहाँ आउने बाटोहरू पनि हामी चाहिँ सरसफाइ अब भयो भने यसो पुरपार गर्ने होइन। अनि एक्स्ट्रा फेरि हामीले यो चौतारा नबनाउने भन्ने गरेका थियौँ, त्यो पनि बनाउँछौँ। त्यसैको लागि म आएको अहिले।
यता दक्षिणपट्टि मात्रै चौतारा बनाउने भनिँदै थियो, अहिले यता उत्तरतर्फ पनि बनाउने, यता पनि बनाउने भन्ने।
अहिले यस्तो भयो कि हजुर के भयो भने यता चाहिँ अलरेडी चौतारा भइगएछ, छानाको मात्रै कुरा आयो।
हजुर हो,
अब यहाँ चाहिँ नबनाउने भनेको थियो, अब समय भएको हुनाले अब यता पनि बनाउँ न भन्ने भएर अब किनकि त्यो भएर चाहिँ अब यहाँ अघि बिहान खनिरहेको छु, अब अहिले पोलसोल गाडेर आज हामी सेटिङ गर्छौँ।
हजुर यो यता भइसकेको छैन, मतलब गाडी
ए सक्यो नि सक्यो भाइ, यहाँ त काम त यति रफ्तारमा भयो होइन। त्यही त मैले भनेँ नि, अब सम्पिताले भने जस्तै कन्स्ट्रक्सन त जति गरे पनि सक्दैन, त्यही मात्रै भएको, नभए हाम्रो पुल कम्प्लिट या मान्छे ओहोरदोहोर गरिसक्नु सुरु गरिसक्यो है।
ओहोरदोहोर गर्नु आज विद्यार्थी नानीहरू खचडे होइन।
हजुर हजुर, होइन हो, जस खुसी लाग्छ उहाँहरू त्यो सानो बालबच्चाहरूले होइन। आज यो ठाउँमा चाहिँ अब फेरि अब आउने दिनहरूमा होइन, अब बाढी आउँछ, स्कुल पो छोडिएला कि होइन, स्कुल गएको बच्चा चाहिँ फेरि घर आउनु पो नपाइएला कि।
हजुर।
अब यहीँको दुईजना बुढाबुढी बाजे बोजूले भन्दै थियो, हामी त 3-4 महिना 5 महिना त वरको वरै पारीको पारै हुन्छौँ भनेर भन्दै थियो।
हो त, यो काठको पुल पनि बगाइहाल्दो रहेछ।
कति विरक्त छ नि भाइ त्यो त तपाईँको अचार नि एकपल्ट भल आउनु सर्ने लाग्यो। यो चाहिँ कसो भने अब राजनीतिक नेताहरूले आफ्नो कार्यकर्ता पाल्ने रहेछ, वर्षमा 3 पल्टसम्म आउँछ अरे हौ भाइ बजेट क्या, तर धेरै नै के 50,000 60,000, अनि जङ्गल गयो टाढा टुडो त्यो काठको राख्यो सत्य फेरि बगाइलाने, त्यो हिसाब रहेछ।
यो पनि अस्ति 50,000को बनेको थियो।
अँ 50,000 हेर्नु नि अब तपाईँले देख्यो हजुर, यो बाटो हो यहाँ।
अब यो चाहिँ बाटो होइन त, यो बाटो कहाँसम्म बनाउने हो तपाईँहरूले?
अब यो हामी बसुन्जेलसम्म यसो गर्छौँ कति हुन्छ होइन, त्यसै त बसिँदैन होइन, त्यही भएर बसुन्जेलसम्म चाहिँ राम्रो बनाउँदै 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 लाने, तलतिरबाट पनि सफा गर्दै आउँछु। अरू त अब यहाँ बस्यो भने त्यही त अलिकति चिलाउनु मन लाग्छ त्यति होइन, जति अब अलिक सफा भए हुन्थ्यो, अलिक राम्रो भए हुन्थ्यो होइन, त्यो हुन्छ।
हात सकसकाउँछ।
बसिन्जेल हामी केही न केही त गरिरहेको छौँ।
यो चौतारा चाहिँ कसरी बन्ने हो अब दाजु
यो चौतारा हामी अब 4वटा खुट्टा यहाँ
देखाउन?
अरे हो, यो त यत्रो फुटाइएछ त फेरि।
ए यो किन अलिक पछि यहाँ त हावाहुरी एकदमै आउँछ नि त, अलिक डह्रो होस् भनेर अलिक त्यसरी भित्र क्रस पनि गरेर अब त्यसलाई
प्लास्टर हुन्छ यसलाई।
ए यो भित्र, यो चाहिँ भित्र ढलान गर्ने चाहिँ।
अनि गर्छु, ढलान गर्छु।
ए माथि चौतारीको।
जे कुरो पनि जस यो सुरक्षाको हिसाबले हरेक कुरो चाहिँ हामीले चाहिँ दह्रो गर्नु खोजेको छौँ होइन, नभए त यो ठेक्दा सेक्दा ठेक्का परेको होइन, यो उनीहरूले त यो त्यतिकै सर्टै गाडिदिन्छ, ढलान गरिदिन्छ।
हजुर।
यो चाहिँ हामी चाहिँ पछि कमसेकम 10 वर्षपछि घुम्दै आइयो भने प्रसाद भाइ होइन, यहाँको हावाले उडाएर लगेको चाहिँ नहोस् भनेर क्या,
आफैले बनाएकोमा, आफैले बनाएको चौतारीमा बस्न पाऊँ।
अनि यो डरको लागि गरेको छु। जस आउनुपर्छ नि, हाम्रो यो त हाम्रो सन्तान जस्तै।
दाइ हजुर, तपाईँ आउँदै गर्दा के सोच्नु भएको थियो दार्चुला दुमलिङ यहाँको यो पुलको बारेमा? आज सकिँदा के सोचिराख्नु भएको छ? अहिले मनमा के कुराहरू खेल्छ?
अनि यस्तो छ
आउँदा के सोच्नु भएको थियो, अहिले के भइरहेछ?
यस्तो यो चाहिँ जब सम्पिता हर्क साम्पाङज्यूले यो जुन आह्वान गर्नुभयो नि, त्यहाँदेखि नै चाहिँ सकसकाइरहेको थिएँ कि कहिले चाहिँ जानु भन्छ होइन। अनि मैले त त्यो सर्वे टोली आउँदै पनि पो आउँ भनेको थिएँ हाम्रो नवीन भाइलाई, फेरि त्यतिखेर अलिक के के भयो, नभए चाहिँ म चाहिँ त्यतिखेर सँगै आउँ, हामी यतै बसौँ। यता मेरो चाहिँ फेरि के कल्पना गरेको थिएँ भने एकदमै विकट छ होइन त्यहाँ गाउँठाउँ भन्ने भयो नि त, यहाँ त अब बस्ने ठाउँहरू बनाउनु पर्ने होला होइन, कटेराहरू बनाउनु पर्ला भनेर सम्झेर म चाहिँ हामी कटेराहरू बनाउँदै बसौँ भन्ने पनि सोचेको थिएँ। तर यहाँको जनता जति स्थानीयहरू यति चाहिँ होइन हामीलाई चाहिँ उहाँले स्वागत सत्कार गर्नुभयो है। म त कहाँ सुरुमा भए अनि त्यो ओछ्याउने पनि लिएर आएको नि त, मेट पनि अनि लो ओढ्ने सोड्ने सबै लिएर आएको क्या, त्यही भएर भारी धेर भयो। अनि यहाँ भरे त सबै कुरो उहाँले भेला गरिदिरहेको रहेछ, ओढ्नेहरू होइन, ओछ्याउने घर कोठाहरू सबै, कोहीले ऊ खलाङमा आउँदा आउँदा पनि घरको चाबी दिएर पनि पठाउनु भयो होइन। सबैले आफू बरु सुतेको कोठाहरू छोडेर होइन उहाँले चाहिँ हामीलाई दिनुभयो कि। त्यो मानेमा त एकदमै जस जुन यहाँ हाम्रो सम्पिताज्यूले जुन आह्वान गरेर यो बनाइदिनु भयो नि, एकदमै सही ठाउँमा र होइन सही डिसिजन गर्नु भन्ने लागेको छ कि यहाँको जुन जनताहरूको जुन आत्मीयता देखेर। अनि यो पुलको बारेमा त मैले त भनेँ नि तपाईँको कहिले चाहिँ अब त्यो आह्वान त गरेको छ। अब जस्तै अहिले उहाँले त्यो गाडीको स्मारक भन्नुभएको छ नि, यहाँ पुरा त्यो मनमा आइसक्यो कि कहाँ चाहिँ बनाउनु भन्छ, कहिले चाहिँ बनाउनु भन्छ। अनि प्रसाद भाइ मेरो नवीन भाइको कुरा के छ भने हामी घर नजाने, अब कि त सुम्निमामा डाइरेक्ट जाने सुरु गर्ने अनि मात्रै घर जाने, कि चाहिँ अब गाग्रीको स्मारक बनाउने भयो भने सोध्दै गर्नु भनेको छु प्रसाद भाइलाई, सम्प्रियज्यूलाई सोध्दै गर्नु, कतै हो भने त लोकेसन दियो भने त त्यहाँ गएर सुरु गर्ने अनि मात्रै घर जाने भन्ने खालको मैले हाम्रो सल्लाह त्यस्तो पनि भइरहेको छ क्या।
ए सल्लाह त्यस्तो भइरहेछ।
त्यो खालको तपाईँको चाहिँ एउटा होइन
श्रम शिविरको श्रम शिविरमै कुदिरहने तपाईँहरू।
त्यस्तो भइरहेको छ यहाँ, यो नसा जस्तै भइरहेको छ क्या देशप्रतिको होइन एउटा समाजप्रतिको। मैले भने यो 2.5 महिनामा नि मैले जिन्दगीमा सबैभन्दा राम्रो काम गरेँ, एउटा राम्रो त्यो मेरो जिन्दगीको होइन यत्रो वर्षको चाहिँ समयलाई सदुपयोग गरेँ भन्ने लाग्छ हो साँच्चै भनेर त।
हजुर, मेमोरी भयो एउटा। ओके दाइ,
त्यो कहिलेकाहीँ त यस्तो त्यो एक्लै राति सुतेको बेला ढल्किँदाखेरि साँच्चै यति भावुक हुन्छ होइन।
हजुर
अनि अब हेरौँ समयले कहाँसम्म कसरी होइन अब चाहिँ निर्देशन गर्छ त्यो अनुसार। तर जिन्दगी चाहिँ अब श्रम गरेर बित्छ भन्ने सोच छ। हेरौँ अब पुलको बारेमा भन्नुभयो, अनुभूति मैले भनिहालेँ कि, तर यहाँ त अब धेरै छ भाइ। यहाँ यो मैले भने नि काम त हामी श्रमदाता हो, कामै गर्नु यहाँ निस्केको, कामको बारे धेर बखान, तर अनुभूतिहरू जस्तै तपाईँको सामान लिएर जाँदा आउँदाको होइन, अनि तपाईँको त्यो खलङ्गा त आफ्नै देश भइहाल्यो, उता दार्चुलातिर त्यो बरालिएको क्या, अब कहिले जिन्दगी नआएको ठाउँ होइन, अर्को देश कहाँ होला भने गल्ली गल्ली भात खानु पनि तपाईँ यति नभेटाएर क्या भाइ, सामान खोज्दै बाबी खोज्दै हिँड्दा हिँड्दा भोक लागिसक्यो होइन, खाने ठाउँ पनि थाहा छैन है, बहुत तर हिँड्दा बल्ल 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 एउटा एक ठाउँ चाहिँ रोटी खाने ठाउँ भेट्टाइयो।
हजुर। र सामान खोज्दै। हजुर।
अनि बिचरा नवीन भाइ त हिँड्नु पनि सकेन दाइ, मलाई हिँड्नै सकिनँ त, फेरि त्यहाँको कस्तो भूगोल होइन, उकालो ओह्रालो छ नि त, अनि घरि तल झऱ्यो घरि माथि झर्यो, एउटालाई सोध्यो उता देखाउँछ अर्को सोध्यो उता, त्यो अनुभूतिहरू चाहिँ एकदमै वास्तवमा मलाई अविस्मरणीय छ होइन।
हो हो, जीवनभर स्मृतिमा रहिरहन्छ।
हजुर हजुर त्यो लाग्छ होइन। अरू मैले भने काम त के र, काम त हामी त श्रम गर्नै निस्केको मान्छे, काम त गरिहालिन्छ।
हजुर।
अनि अर्को कुरो चाहिँ अब झोलुङ्गे पुल त्यही त मैले अघि भने, यो हामी 2.5 महिनाको अन्तरालमा एउटा दक्ष, म त अब हुन त मलाई चाहिँ रोजगारीको आवश्यकता छैन, तर युवाहरूलाई होइन, जस अहिले कलेजमा चाहिँ के के पढाइन्छ नि त्यो अनेक खालको त्यो होइन, त्यो उहरू त्यो पढाउनु छोडेर नि यस्तै आयोजना गर्ने यहाँ लिएर चाहिँ प्र्याक्टिकल उसलाई सबै कुरो, बल्ल पनि उसैलाई निकाल्नु लाउने, गिटी पनि उसैलाई फोड्नु लाउने होइन, ढुङ्गा पनि उसैलाई बोक्नु लाउने, A to Z उनीहरूलाई गर्नु लाउने भने नि तपाईँको एउटा आयोजना सक्दाखेरि त्यहाँबाट चाहिँ जतिजनाले काम गर्छ त्यति दक्ष जनशक्ति चाहिँ उत्पादन हुँदो रहेछ भने यो मैले आफूले अनुभव गरेँ क्या।
हजुर। प्र्याक्टिकल गराउने। हजुर।
आज भने नि त्यो यो अर्को ठाउँ कुनै ठाउँ यदि झोलुङ्गे पुल बनाउनु पऱ्यो भने नि अब म चाहिँ होइन मेरो उसमा चाहिँ मैले सक्छु यो, किनकि यो सबै डाँडा थियो यहाँ 6-7वटा रुख थियो सबै उखालेर फ्याल्नु, यो सुरु खन्दादेखिको सम्झाउनेदेखि लिएर यहाँ डेड केही थाहा थिएन नि त।
यहाँ आउने व्यक्तिले सक्छन् अब। हजुर।
अब भरे त डेडम्यान बिम अरे होइन, तपाईँको अम्ब्रेला अरे, अब जे हुक होइन, तपाईँको चाहिँ अब प्यानल डेकदेखि लिएर होइन यो कुरोहरू सबै क्या, अब यो जुन इन्जिनियरिङ भाषाहरू, अब बुलडग हामी चाहिँ रेला पनि गरेको सुरुमा, अब बुलडग भने त हामीले कुकुर यत्रो कुकुर देखेको होइन, बुलडग भन्दा त यहाँ त बुलडग त अर्कै पो रहेछ, फलामको यत्रो दिएर कस्ने होइन, नटबल्टु कस्ने पो रहेछ बुलडग होइन, त्यस्तो कुराहरू छ।
बुलडग।
तर त्यही भएर मैले भने नि तपाईँको अब युवाहरूले चाहिँ यस्तो आयोजनाहरूमा ल्याइयो भने नि, मैले भने अब यो झोलुङ्गे पुलको एक खालको जनशक्ति होइन, अब भोलि गएर चाहिँ तपाईँको यो भन्यो नि एउटा हाइड्रोमा गर्नु भने हाइड्रोमा एक खालको जनशक्ति, अब अर्कै जस्तो पुल, अब त यस्तो लाग्छ कि तपाईँको नि नेपालको जत्रै ठुलो पुलहरू होइन, यदि बजेट चाहिँ होइन तपाईँ कतैबाट जुट्छ भने हामी बनाउन सकिँदो रहेछ तपाईँको त्यो विश्वास छ।
हजुर। हो, सकिन्छ पक्कै पनि। त्यो आत्मविश्वास तपाईँहरूलाई दिइरहेको छ।
किनकि मैले भने नि अहिले मैले मनन गर्दा त्यो अरूलाई कति के कस्तो, यो पुलमध्येको सबैभन्दा जटिल चाहिँ झोलुङ्गे पुल रहेछ, जटिल अनि
हजुर।
जटिल जटिल।
विकट ठाउँमा क्या, विकट ठाउँमा जहाँ चाहिँ साधन स्रोतै हुँदैन।
हो।
हामी यहाँ त म चाहिँ भन्छु, म आफूलाई चाहिँ म पूर्वेली खच्चड क्या, भारी दह्रो बोक्नु पऱ्यो नि त, अनि पूर्वेली खच्चड है म त्यसै भन्दै यहाँहरूलाई जिस्काउँछु। तर हाम्रो लागि चाहिँ जटिल होइन, म त देख्दा गर्दाखेरि चाहिँ किन रिक्सहरू पनि छ नि त यहाँ त, तर पुलमा त त्यस्तो रिस्क हुँदैन त्यति साह्रो होइन।
हजुर। हो,
सबै कुरो चाहिँ अब पुल त अब तपाईँको ठुल्ठुलो गऱ्यो होइन, ड्याम ड्याम तपाईँको ऊ ढलान गर्दै गयो, सबै त्यो हुन्छ। अब यहाँ चाहिँ पहिला लट्ठा यत्रो होइन भिरतिर झुन्डिनुपर्छ, अब पुल बनाएर भिरतिर झुन्डिनु पर्दैन होइन, जेसिबी ल्याएर ड्याङ ड्याङ खन्यो, वारिपारि खन्यो होइन, जग हाल्यो, जगबाट अनि तपाईँ फर्मा ठोक्दै ल्यायो, पहिला फर्मा सबै रेडी भएपछि माथिबाट डन्डी बुन्ने हो। अब यो त कहाँ छ र, केही छैन। अब भिर पाखा यहाँ न जेसिबी न कता के मिसिन न के, त्यो हिसाबले चाहिँ यस्तो जटिल काम गरियो भने अब अरू कुनै पनि खालको प्रकारको हामीले चाहिँ विकासको कामहरू चाहिँ गर्न सकिने रहेछ होइन। अनि यहाँ एउटा हाम्रो महावीर पुरलाई पनि भन्छु कि उहाँले चाहिँ रुँदै कराउँदै के के मेडल बेच्नु के के भन्नु न, यो त्यो आविष्कार केन्द्र चाहिँ अब हाम्रो संहिता हर्क साम्पाङलाई दिनुपर्छ, हामी गर्छौँ त्यहाँ, चलाउँछौँ।
चलाउने।
अब उहाँ त रुँदै कराउँदै कता किताब बज्छ मेडल बेच्दै हिँड्ने थियो नि, त्यो केही गर्नु पर्दैन।
अब त उहाँ स्वयं मन्त्री हुनुभएको छ।
त्यो मन्त्री त हुने मात्रै हो, गर्ने चाहिँ केही पनि होइन। बरु उहाँले चाहिँ त्यो मन्त्री नहुँदा चाहिँ उहाँले के गर्नु सक्थ्यो होला। अब मन्त्री भए चाहिँ त्यही हो, उहाँले ढिँडो पकाएर खाने, अब उहाँले त्यही हो।
अहिले नीति बनाउने, बजेट विनियोजन गर्ने अनि काम गर्ने त सम्भव छ नि त त्यसो भएमा।
त्यो त तपाईँलाई त्यहाँनिर त काम गर्नै त दिँदैन, अनि बिचरा के गरोस्। साँच्चै भन्यो भने नि कि त उसको एकलौटी सरकार हुनु पर्यो, ऊ त अर्काको सरकारमा होइन, अब त्यो स्वतन्त्र उठेको मान्छे अनि अर्काको गएर टाँसिरहेछ। भन्नु न, यहाँ डम्मै परेको एउटा पिल्लर छ, त्यसको लागि यत्रो सानो टुक्रा ढुङ्गा टाँस्दिएर त्यसको के अर्थ रहन्छ होइन? त्यसको त कुनै अर्थै रहँदैन, त्यसको कुनै त्यसले त न भर्थेको हुन्छ के हुन्छ। त्यही भएर उहाँ जुन जानुभयो त्यसमा त मलाई लाग्दैन कि उहाँलाई के गर्नु चाहेर पनि गर्नु दिँदैन, सक्दैन पनि, म यो ठोक्का गर्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो दाताहरू, सुरुमा माननीय हर्क साम्पाङज्यू, त्यस पछाडि दाताहरू जसले यहाँ डोनेसन गर्नुभयो
ग्रेसमा धामी।
हजुर,
होइन, के भन्न चाहनुहुन्छ?
यसमा त म यहाँनिर क्याटेगोराइज गरेको छु क्या मैले।
हजुर।
हाम्रो सम्पिता हर्क साम्पाङ चाहिँ टाउको होइन, दिमाग चलाएर उहाँले एउटा भिजन ल्याएर गर्नुभयो। हाम्रो दाताहरू चाहिँ फेरि मेरुदण्ड, जो चाहिँ शरीर थाम्छ नि होइन, टाउको पनि थाम्छ उसले, फेरि टाउको शरीर थाम्छ।
हो।
हामी चाहिँ हात खुट्टा क्या, हात खुट्टा आँखा नाक मुख है, त्यो तरिका हो।
हजुर।
त्यो मध्ये म पनि केही न केही होला, एउटा हात होला, एउटा खुट्टा या एउटा होइन आँखा नाक। अनि म श्रम पिता हर्क साम्पाङज्यूलाई त्यही त भन्छु कि मलाई जति मैले धन्यवाद दिँदा पनि कमै हुन्छ, किनकि म आज साँच्चै भने एउटा पर्फेक्ट नेपाली भएको छु क्या। हिजो मैले हो धेरै दुःख कामहरू गरेँ, दुःख भोगेँ होला, तर मेरो आफ्नो लागि र मेरो परिवारको लागि हो नि त्यो त एउटा यसो हेर्दाखेरि चाहिँ अब स्वार्थीपना जस्तै।
हजुर हजुर
अब हुन त म मेरो साथीहरू अझै मभन्दा पनि अझै गए गुज्रेको भन्छु होइन, विदेशमै चाहिँ घर जम गरेर उतै चाहिँ होइन सम्पत्ति जोडेर उतै चाहिँ विदेशी भएर बसेको छ, त्यतिको चाहिँ मैले गरिनँ।
हजुर।
तर म आज यो श्रम पिता हर्क साम्पाङको अभियानमा यो श्रमदानमा नजोडेको भए म पनि कहीँ घुमिन्थेँ होला, दुई चारजना साथीभाइसँग यसो गाडी चढेर होइन, कता बरालिने कता रेस्टुरेन्ट।
बरालीमा घुमघाम।
अनि अर्को मजाको पनि छ के, श्रमदानमा लगाएपछि एक रुपियाँ पनि खर्च हुँदैन, कहीँ घुम्नै जानु पर्दैन होइन। अनि गाडी पनि देखिरहनु भएको छ, आएकोदेखि खलङ्गामा छ होइन, सुनचेरामा एक महिना बस्यो, अहिले खलङ्गामा, त्यसलाई बनाउनु पनि पर्दैन, त्यसले पनि हाल्नु पर्दैन, यहाँ आनन्दले बिता। त्यो भएर म उहाँलाई चाहिँ भने जति अब मैले धन्यवाद दिँदा कमै हुन्छ। आज मैले एउटा देशको लागि र एउटा समाजको लागि केही गर्नु पाएँ होइन, नभए चाहिँ म भने यो जिन्दगी त्यसै पनि त बितिहाल्छ नि होइन।
हजुर।
मान्छे खेलेरै बित्छ, सुतेरै बित्छ, डुलेरै बित्छ होइन, क्यारम बोर्ड उहाँको भाषामा क्यारम बोर्ड र लुडो हल्लाएरै बित्छ। तर आज के गर्नु पाउँदा खुसी छ। अब यस्तो आयोजनाहरू भइरहेको छ भन्ने चाहिँ चाहना चाहिँ साँच्चै नै हो क्या, त्यो छुट्टी बस्नै मन लागेको छैन होइन। अनि एउटा यहाँ जाँदा जाँदै म मेरो श्रीमतीलाई पनि एकदमै उहाँलाई thanks धन्यवाद दिन चाहन्छु। उसले मलाई चाहिँ साँच्चै नै विश्वास गरेर चाहिँ ल तपाईँ जानु, तपाईँको होइन एउटा देश र जनताको लागि होइन सामाजिक काम गर्ने तपाईँको जुन चाहना छ पुरा गर्नु भनेर क्या। ए मलाई मैले उहाँलाई आउन पनि भनेको छु। अब मैले फोन गरिनँ भने पनि होइन दुखाउनु नगर्नु, निजाउनु, हाम्रो मिडिया भाइहरू छ, पक्कै पनि उहाँले खिचेर देखेला, त्यो चाहिँ हेर्दै गर्नु, मेरो सन्चो बिसन्चो त्यहाँबाट उहाँ पनि थाहा भइहाल्छ भनेर चाहिँ त्यो हिसाबले मलाई एकदम फ्रिडम। अहिले म यहाँबाट फेरि गएँ अर्को योजनामा 4 महिना 6 महिना लाग्यो भन्यो भने नि नो फिगर, अब नो फिगर होइन। तर त्यही हो, स्वास्थ्य ख्याल गर्नु, अलिकति जोगिएर काम गर्नु चाहिँ भन्ने छ एउटा। अनि अर्को कुरो मेरो सानो छोरीले चाहिँ खुब मिस गर्छ क्या, राति कहिलेकाहीँ 1-2 बजे उठेर वेयर is my पापा होइन, मेरो पापा खोइ, मेरो पापाले हिँड भन्छ अरे क्या, हिँड मेरो पापा भन्छ अरे, त्यो कुरो हो। अरू त मलाई एकदमै जिन्दगीमा मैले भने नि यत्रो वर्षको उसमा, तर यो 2.5 महिनालाई चाहिँ मैले एकदमै स्पेसल होइन,
दुमलिङ कहिले नबिर्सिने गरी छाप बसेर जाने भयो अब।
यो त मैले भने नि अब मैले त होइन भाइ पनि थाहा छ, हाम्रो आमा हुनुहुन्छ होइन, कसरी छोड्यो, उसले पनि भन्छ कि तिमीहरू गइस् भने त म कसरी बस्नु भन्छ कि, म त्यो कहिले रुन मन लाग्छ क्या त्यस्तो एउटा नयाँ ठाउँमा आएर। त्यो पनि एउटा हाम्रो सम्पिता हर्क साम्पाङज्यूले सिकाएको एउटा कल्चर हो होइन, एउटा चाहिँ हाम्रो संस्कार हो नि त होइन, सबैलाई सबैसँग मिल्नुपर्छ, सबैलाई गर्नुपर्छ।
हजुर।
त्यो हिसाबले आज यो बिरान ठाउँमा आएर पनि हामीले आफन्त यहाँ हामीले श्रम मात्रै गरेन, हामीले आफ्नो पनि एउटा सम्बन्ध पनि जोडेर गएको छौँ होइन, अहिले भाइको हाम्रो त्यहाँनिर। त्यो हिसाबले यो दुमलिङ त अब जिन्दगीमा बिर्सिँदैन होइन, कुनै दिन होइन समय निकालेर आउनुपर्छ भाइहरूसँग एउटा कुनै कार्यक्रम लिएर होइन, सानोतिनो यस्तो ठुलो त नहोला, त्यो सानोतिनो कार्यक्रम लिएर आइन्छ होला, आउनुपर्छ।
हुन्छ दाजु, हस्, यो अनुभव सेयरको लागि, मिठो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, ल ल, thank you so much, धन्यवाद। तपाईँहरू हुनुहुन्छ र आज साँच्चै भने देश विदेशमा रहने श्रमदाताहरूले मलाई चिन्नु भएको छ होइन, मेरो पनि एउटा प्रोफाइल बनाएको छ, एउटा गुडविल मैले चाहिँ होइन त्यो भएको छ मेरो। यसमा त मैले मिडियाको भाइहरूलाई पनि जति मैले होइन धन्यवाद दिँदा पनि कमै हुन्छ, किनकि आज गुमनाम मान्छे हो नि त, अब गाउँमा कतातिर बसे आफ्नै गए मान्छेलाई आज यहाँ चाहिँ जस धेरैजनाले चिन्नुहुन्छ, एप्रिसिएट पनि गर्नुहुन्छ होइन।
अब त्यो मानेमा चाहिँ यहाँ तपाईँहरू मिडियालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.